तिलानीको जलले दियोलाई यसो आह्वान गर्नु, सुरुमा छेक्नु। नमस्तुनन्दाय सहस्रमूर्तये सहस्रपादाय श्रीदेवाय सहस्रम पुरुषाय शाश्वते सहस्रकोटि उदय नमः। दियोलाई पूजा गर्नु, चन्दन अक्षता फुलपाती अर्घ सबै कुराले। पृष्ठो देवी पृष्ठो अग्नि पृथ्वी पृष्ठ विषौ भद्र विवेश वैश्वानर सहस्र सौर्य हस्पातु न तम्म। फुलपाती लिएर दियोको ध्यान गर्नु। नमः फुलपाती लिएर हात जोड्नु। नमः कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्द वासुदेव नमस्तुते वासुन वासुदेवस्य वासुदेव भुवनत्रयं सर्वभूत निवास वासुदेव नमस्तुते शुभं भवतु कल्याण आरोग्यं सुख सम्पदा सर्वशत्रु विनाशाय दीपज्योतिर्नमस्तुते कर्म साक्षिण दीपनाय नमो नमः। दियोमा चढाइदिनु। पूर्वे कलश, पूर्वतिरको कलश देखाइदिनु होला गुरुजी। कलशको भुइँमा पूजा गर्नु सुरुमा। हरि ओम पूर्वे प्रद्युम्नाय नमः। भूरस्य भूमिरस्य दितिरस्य विश्वधाय विश्वस्य भुवनस्य धत्री। त्यो धानमा पूजा गर्नु। तल्लो टपरीमा धान छ, धान्य मस्य धिन प्राणको धान यत बिहान यत दीर्घामनुखे धान देव बह। कलशको मुखमा पूजा गर्नु। कलशस्य मुखे विष्णु कण्ठे समाश्रिता मूले थित मध्ये मातृगण स्मृतः। सप्तमृतिका यसो भुइँमा यसो सात ठाउँको माटो यसो चुने जस्तो गर्नु, कलशमा राखिदिनु। स्योना पृथ्वी तीर्थको जल भनेको छ, त्यो तिलानीको जल तुरुक्क राखिदिनु। सर्वेषु तीर्थं जलदा मदायम यजमानस्य तुरितक्षेका कारका पञ्चपल आपिपल फुलपाती के छ कलशको मुखमा यसो छोइदिनु। अम्मी अम्मीके बालिके सुभद्रिका पिलबासिनी पूर्वे प्रद्युम्नाय अनिरुद्धाय नमः। यता ओल्ला छेउको कलशलाई पश्चिमे अनिरुद्धाय नमो नमः। भो अनिरुद्ध या गच्छन्तु पश्चिम, यता है उल्टो, ठिक उल्टो, यता पऱ्यो पश्चिम। हरि ओम प्रद्युम्न अनिरुद्धाय नमः। भूरस्य भूमिरस्य दितिरस्य विश्वधाय विश्वस्य वनस्य दद्रे। ओम पश्चिमे अनिरुद्धाय नमो नमः। ठिक पूर्वको उल्टो पश्चिम अनिरुद्धाय नमो नमः। या गच्छन्तु या तिष्ठन्तु या पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो भव। या गच्छ आसनं पाद्यम् अर्घ्यं समर्पयामि। चन्दन अक्षता फुलपाती सबै कुराले पूजा गर्नु होला। पूर्वे प्रद्युम्नाय अनिरुद्ध वासुदेवाय नमः। उत्तरे वासुदेवाय नमः। उत्तरतिर आउनु होला है, उत्तरतिर कलशलाई वासुदेवाय नमो नमः। भूरस्य भूमिरस्य दितिरस्य विश्वदाय विश्वस्य वनसत्री वासुदेवाय नमो नमः। भो वासुदेव या गच्छन्तु या तिष्ठन्तु या पूजा करोमि तावतं सुस्थिरो भव सुवरदो भव। प्रद्युम्न वासुदेव सङ्कर्षणाय दक्षिणे सङ्कर्षणाय नमः। ओम दक्षिणे सङ्कर्षणाय नमः। या गच्छन्तु या तिष्ठ। जब पाँचवटा कलश छन् पूजा गर्दै जानु न। ओम सङ्कर्षणाय नमः। दक्षिणतिरको कलशलाई पूजा गरौँ, ठ्याक्कै उत्तरको उल्टो। सङ्कर्षणाय नमो नमः। या गच्छन्तु या तिष्ठन्तु या पूजा करोमि तावत् सुस्थिरो भव सुप्रसन्न सुवरदो भव। अब एउटा कलश बाँकी छ माथि, आग्नेय कलशलाई पूजा गर्नु। भो प्रद्युम्न अनिरुद्ध वासुदेव सङ्कर्षण सर्वतीर्थ कलश देवताभ्यो नमः। चतुर्मुख कलश देवताभ्यो नमः। या गच्छन्तु या तिष्ठन्तु या पूजा करोमि तावत् सुस्थिरो भव सुप्रसन्न भव सुवरदो भव। अब हजुरहरू पहिलेको ठाउँमा गएर बस्नु त। कुशको टुक्रो लिएर पानी समाउनु, गणेशजीको पूजा गर्नलाई हातमै लिनु कुशको टुक्रो, हातमै समाइरहनु होला कुशको टुक्रा। अत्यत्यादि अङ्कलले छुनु होला, उहाँ छोराहरूले त बुवालाई छुँदा पनि हुन्छ, त्यो त्यस्तो हुन्छ, करेन्ट जस्तै हो छोएपछि। हरिओम अत्यधिक देशकालो सङ्गृत घृत कौशिया गोत्र उत्पन्न हम नाम समेत मम भन्नु सबैजनाले। पानी समाउँदा त्यो एउटा बहिनीले टाउकाको रुमाल चाहिँ फुकाबा हुन्थ्यो है, त्यो राम्रो नानी। अत्यत्यादि देशकालो सङ्गृत घृत कौशिया गोत्र उत्पन्न हम नाम सम्झेर मम भन्नु। अस्माकं दिवंगत मनकुमारी एकविंशति कुलपितृ उद्धारार्थम लक्ष्य दीपकर्म निमित्तक निर्विघ्नतया कार्यमादो गणेशस्य पूजन मम करिष्ये। गणेशको टपरीमा राखिदिनु होला। अब गणेशजीलाई आह्वान गर्नु, तिलानीको जलले छेक्नु। हरि ओम गणानान्त गणपतिको हवामय प्रियाणाम त प्रियपतिको हवामय निधिनाम त निधिपतिको हवामय बसो मम आवाजन गर्नु तपजासी गर्भधम्म। फुलपाती लिएर हात जोड्नु, गणेशजीको ध्यान गर्नु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाग श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। श्रीमहागणाधिपतये नमो नमः। गणेशजीमा राखिदिनु। एउटा फल लिएर हात जोड्नु भनेको छ गणेशजीलाई मनपर्ने। हजुरहरूको छेउमा जे छ, केरा स्याउ जे छ नजिकै लिएर दुबो चढाउँदै गर्दा हुन्छ, फल आउँदै गर्दा दुबो कतै त्यहाँ छ होला, हेर्नुहोस् यताउति। हरिओम कानघात कानघात गणेशजीलाई अति प्रिय लाग्ने दुबो। हरिओम दुर्वा समर्पयामि श्री महागणाधिपतये नमः। फल हाम्रो आउँदैछ, एकछिन पर्खिनु होला।
हरि ओम। हातमा लिएर हात जोड्नु है, त्यो फल हातमै लिनु। रक्ष रक्ष गणा रक्ष रक्ष त्रैलोक्य रक्षक भक्त नमो भयं करता त्राता भव बाणवत द्वैमा तुर कृपा सिन्धु सारमा तुर करता प्रभु भरत दस्तु बाण बाचित इदं फलं दियं दिव्य गणा अनेन फलमानेन फलमस्तु सदा मम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ती चढाइदिनु गणेशजीलाई। अब हामीले पूजा सक्यौँ। चाँदीको दियोवाला हामीले कहाँ राखेका छौँ? चाँदीको दियो राखेछ नि है। अब हामीले के गर्ने भने चाँदीको दियोभित्र मात्रै राखेको बत्ती छ नि, बत्ती राख्नु भएको छ, त्यो बत्तीलाई सल्काएर सङ्कल्प गर्नुपर्छ र हामीले बोकाएर घुमाउने भनेको त्यही बत्ती हो र अन्तिममा त्यो ल्याएर त्यसबाट अरूमा सल्काउने हो अगरबत्तीको माध्यमले। कुरो बुझ्नुभयो नि? त्यो चाँदीको दियोमा थोरै बत्ती राख्नु, त्यो बत्ती सल्काउने अनि सङ्कल्प गर्ने, त्यो बत्तीलाई बाल्नु पर्यो। हामी घर घुम्नेछौँ त्यो बोकेर शिरमाथि राखेर सकभर त्यो सल्काएको दियो ननिभोस्, अरू बत्ती सल्काउँदा एकैचोटि बल्न सक्छ, त्यसो भएको हुनाले घुम्न असहज हुन्छ। त्यो चाँदीको बत्ती मात्र बालेर घुमाउन सकिन्छ होला। अब हावा धेरै चलेको छैन, बिस्तारै घुम्नुपर्छ। चाँदीको बत्ती बाल्नु होला अनि कुशको टुक्रो लिएर एउटा प्रतिज्ञा सङ्कल्प गर्नुपर्छ अनि घुम्नुपर्छ। त्यहाँदेखि त्यो घुमेर आएपछि त्यो बत्ती राख्ने, अगरबत्तीले नअत्तालिकन भित्रदेखि सल्काउनुपर्छ। मैले हजुरहरूलाई अहिले पूर्व जानकारी दिएको, त्यो ल्याएर राखेपछि अगरबत्तीले त्यो दियोबाट सल्काउने, चाँदीको दियोबाट, अनि हामीले त्यहाँ बत्ती जो राखेका छौँ भित्रबाट सल्काउनुपर्छ, बाहिर सल्कायो भने भित्र सल्काउन असहज हुन्छ। हुन त हजुरहरूलाई पनि जानकारी छ, त्यही पनि मेरो कर्तव्य पुरा गरेँ मैले। त्यसो भएको हुनाले चाँदीको बत्ती बालेर बाल्नुभयो। ए ल,